लक्षित गरेर रचना तयार पारेको थिएँ र रचनाको कविताको मैले शीर्षक दिएको छु प्यारो तिहार यतिखेर म परदेशमा छु। मेरो कविताको शीर्षक प्यारो तिहार यतिखेर म परदेशमा छु। मैले भन्दा बढी त यो मनले सम्झन्छ विगतका वर्षहरू। पर्वहरूको बगैँचामा मेरो सर्वाधिक प्रिय पर्व तिहार, पर्वहरूको बगैँचामा मेरो सर्वाधिक प्रिय पर्व तिहार मजाले फक्रिन्छ सातै रङ्ग झैँ र हुन पनि हो सप्तरङ्गी नै। जहाँ तिहारका खुसीहरू फुलेका हुन्थे, सयपत्री र मखमली झुलेका हुन्थे। ओहो, उतिखेर त देउसी गाइयो, रातभरि भट्याइयो, खुट्टा दुखाइयो, घाँटी सुकाइयो। तर आज ऊ आउँछ, रङ्ग गर्दै पहिला चाहिँ गीत गाउँछ, भट्याउँछ, या त ऊ कहिले आउँछ? मेरो साथी सङ्गी इष्टमित्र कसैले सम्झिएन, अह एकैपटक पनि कसैले सम्झिएन, किनकि यतिखेर म परदेशमा छु। मातृभूमिमा पाइला राख्न मन कति छ कति, आखिर कोसिस पनि त नगरेको होइन। धेरै रहर र सपनालाई मुटुभित्रै दबाइरहेँ। हुन त अरूलाई के थाहा म जस्ता परदेशीको व्यथा, हुन त अरूलाई के थाहा म जस्ता परदेशीको व्यथा। मुलुक जान त सक्थेँ, मुलुक जान त सक्थेँ, तर फर्किनलाई भिसा थिएन, किनकि आखिर म परदेशमा छु। पोहोरको तिहारमा आउन तम्सिएँ मातृभूमि, पोहोरको तिहारमा आउन तम्सिएँ, के के हो के के सँगाले पनि मनभरि रहरको पोको बनाएँ अनि सबै कुराको चाँजो पाँजो मिलाएँ, सबै कुराको चाँजो पाँजो मिलाएँ। केही अपुरो थिएन, नहुने कुरो पनि थिएन, केही अपुरो थिएन, नहुने कुरो पनि थिएन। दुर्भाग्य कामले छुट्टी दिएन, दुर्भाग्य कामले छुट्टी दिएन। रहरले यो पटक पनि पलट खायो, किनकि यतिखेर म परदेशमा छु। घर नआएको भाइसँग देखादेख भए पनि गरौँला, अनलाइनमा आओस्। घर नआएको भाइसँग दिदीको अपेक्षा देखादेख भए पनि गरौँला, अनलाइनमा आओस्, हेरेर बोलेरै चित्त बुझाउँला। दाई अनलाइन आउनु न, लेखेकी थिए बहिनीले पनि। कस्तो संयोग, कस्तो संयोग, अस्ति थियो साप्ताहिक बिदा, साट्न खोजे मिल्दै मिलेन, मन नमिठोसँग चिमटियो, मन नमिठोसँग चिमटियो। घर जानु त कता हो कता, बिदा पनि थिएन। दोहोरै दुखियो नमजाले, रहरले घुँडा टेक्यो र मनले अनायासै भन्यो, र मनले अनायासै भन्यो, थुक्क लाचार जिन्दगी, यो हद छ, यति विघ्न सहनु परेको छ, मन भने हमेसा उतै छ। न त मन यता सार्न सकेको छु, न त मन यता सार्न सकेको छु, न उताको माया मार्न सकेको छु। यति रङ्गीन पर्वमा पनि यति रङ्गीन पर्वमा पनि रङ्गिन नसकेको मलाई यही मनले कैयौँ पटक प्रश्न गरेको छ, यही मनले कैयौँ पटक प्रश्न गरेको छ। त्यो पनि आफैबाट अनुत्तरित प्रश्न, आफैबाट अनुत्तरित प्रश्न, म किन परदेशमा छु, साँच्चै म किन परदेशमा छु? धन्यवाद सर।